हजुर नानी हो, नमस्कार। आउने 2024-25 को सीबीएसई को कक्षा 12 को परीक्षाको लागि शुभकामना दिँदै तपाईहरू समक्ष आज कक्षा 12 को पाठ्यक्रम अथवा सिलेबस अनि कुन कुन पाठबाट कुन कुन पुस्तकबाट कति कति अङ्क अथवा मार्क्सको आउँछ भन्ने कुरा तपाईहरूलाई यहाँनिर देखाउन गइरहेको छु। र त्यस पछाडि तपाईले यो भिडियोमा पाठ्यक्रम विषयमा जान्नुभयो भने अर्को लगत्तै दिएको भिडियोमा स्याम्पल क्वेसन पेपरको विषयमा जान्नुहुन्छ। नेपालीको पाठ्यक्रम यस प्रकार छ। अब हेर्नुहोस्, 2024-25 को सत्रमा नेपाली विषय कक्षा 12 को पाठ्यक्रम अथवा सिलेबस यस प्रकार छ। खण्ड भनेको कुन कुन पुस्तकहरूबाट, कुन कुन विषयबाट, अनि पाठहरू कुन कुन हो, अनि कस्ता खालका प्रश्नहरू आउँछन्, टाइप्स अफ क्वेसन्स, अनि अङ्क कति कतिको आउँछ भन्ने कुरा तपाईहरूलाई यहाँ प्रश्न गर्न गइरहेको छु। त अब सर्वप्रथम यहाँ कुरा भएको छ छन्दको। छन्दको कुरा गर्नुपर्दा तपाईले यहाँ देख्नुहुँदैछ छन्द देख्नुहुँदैछ। छन्दमा तपाईले पढ्नुपर्छ छन्दको परिचय, महत्व, तत्व, गण परिचय आदि। अनि तीनवटा छन्द, अनुष्टुप छन्द, तोटक छन्द र शिखरिणी छन्द विषयमा तपाईले राम्रो ज्ञान लिएको हुनुपर्छ। अनि सँगसँगै अलंकारको कुरा गर्नुपर्दा अलंकारको परिचय, महत्व, अलंकारका प्रकार र श्लेष अलंकार, उपमा अलंकार र अतिशयोक्ति अलंकार तपाईले पढ्नुपर्ने हुन्छ। भनेको अलंकार भनेको के हो, यसको महत्व के छ, अनि यसका प्रकारहरू के के हुन्, अलंकार कति प्रकारका हुन्छन्, शब्द अलंकार, अर्थ अलंकार अनि उभय अलंकारको कुरा गरेको हो। अनि त्यस पछाडि श्लेष अलंकार भनेको के हो, उपमा अलंकार के हो, अतिशयोक्ति अलंकार के हो, उदाहरण सहित तपाईले याद गरेको हुनुपर्छ भने यहाँबाट तपाईलाई एमसीक्यू टाइप प्रश्न आउँछ। छन्द र अलंकारको एमसीक्यू टाइप आउँछ। 1 मार्क्स गोटाको जम्मा 12 वटा प्रश्न आउँछ। जम्मा 12 अङ्क बराबरको, 12 अङ्क बराबरको तपाईलाई छन्द र अलंकारबाट प्रश्नहरू आउँछन् एमसीक्यूमा। तर यस्तो नसोच्नु होला एमसीक्यू हो, एउटा राइट लगाउँदा भइहाल्छ भनेर नसम्झिनु होला। एउटा प्रश्न चारवटा अप्सन दिएका हुन्छन्, त चारवटा अप्सनमा सही अप्सन चुन्नुपर्छ। त्यसले गर्दा त्यो एकदमै तपाईको अन्डरस्ट्यान्डिङ लेभल तपाई राम्रो छैन भने, तपाईले एनालाइज गर्न सक्नु भएन भने तपाईले सोझै त्यसको उत्तर दिन सक्नुहुन्न, राम्ररी ख्याल गर्नुहोला। र दोस्रो छ खण्डकाव्यबाट तपाईले पढ्नु भएको छ ऋतु विचार। ऋतु विचारमा पनि तपाईले वसन्त विचार र हेमन्त विचार पढ्नु भएको छ। र यो वसन्त विचार र हेमन्त विचारबाट यो दुईवटा विचार अथवा ऋतुहरू मध्येबाट कुनै एउटा ऋतुबाट कमसेकम पनि त्यस्तै 20 वटा श्लोकको एउटा अनुच्छेद आउँछ, प्याराग्राफ आउँछ। त्यो प्याराग्राफ कि त वसन्तबाट आउन सक्छ या हेमन्तबाट पनि आउन सक्छ। त्यो प्याराग्राफ राम्ररी तपाईले पढ्नु पर्यो। पढेर त्यहाँबाट त्यस पछाडि फेरि यहाँ पनि एमसीक्यू टाइप अथवा बहुवैकल्पिक प्रश्नहरू नै हुन्छन्। जम्मा 8 वटा प्रश्नहरू हुन्छन्, 1 मार्क्स गोटाको 8 मार्क्स बराबरको ऋतु विचारको वसन्त विचार अथवा हेमन्त विचारबाट तपाईलाई आउँछ। हेर्नुहोस् है, तपाईले पढ्न सक्नु पर्यो त्यो प्याराग्राफ, अनि त्यस पछाडिको आन्सर दिनु पर्यो। र त्यस पछाडि 8 मार्क्सको र यो 12 मार्क्सको, 12 र 8 20 मार्क्स बराबरको तपाईलाई एमसीक्यू टाइप अथवा बहुवैकल्पिक प्रश्नहरू आउँछन् भने अब अर्को विषय छ उपन्यास। हेर्नुहोस्, तपाईले उपन्यास पढ्नु भएको छ जुनेली रेखा। जुनेली रेखा उपन्यासका लेखक इन्द्र सुन्दास। र यहाँ यसभित्रबाट तपाईलाई जम्मा 5 वटा प्रश्न आउँछ, 2 मार्क्स गोटाको, सोझै डाइरेक्ट प्रश्न आउँछ। यसमा प्यासेजहरू केही पनि आउँदैन। सोझै छोटा सर्ट आन्सर टाइप भनेको 2 मार्क्स गोटाको 5 वटा प्रश्न आउँछ, त्यो प्रश्न लेख्नु पर्यो। तपाईले जुनेली रेखा राम्ररी बुझेको हुनु पर्यो, राम्ररी आफै पढेको हुनु पर्यो। हुन त युट्युबमा तपाईले धेरै विश्लेषणहरू पाउनुहुन्छ, तर पनि तपाईले उपन्यास आफै पढेको चाहिँ राम्रो हुन्छ। बुझेको भरमा होइन, तपाईले पढेको भरमा उत्तर राम्रो दिन सक्नुहुन्छ। बास जुनेली रेखाबाट 10 मार्क्स आउँछ भने अब कथाबाट, कथा संग्रह जुन किताब छ कथा संग्रह, यसबाट गद्यबाट, गद्य भनेको चाहिँ कथाबाट चाहिँ तपाईको 3 वटा कथा तपाईले पढेको हुनुपर्छ। त्यो फेरि फर्कला, भवानी भिक्षुको रूपको मूल्य, अनि उज्यालीको आँसु। यी तीनवटा कथाहरू तपाईले पढ्नु भएको छ। यी तीनवटा कथाहरूबाट तपाईलाई हेर्नुहोस् दुई किसिमको प्रश्न आउँछ। 2 मार्क्स गोटाको प्रश्न तीनवटा आउँछ, 3 मार्क्स गोटाको प्रश्न दुईवटा आउँछ। अनि त्यसो गर्दा 6 6 मार्क्स गरेर जम्मा 12 मार्क्सको प्रश्न आउँछ। हेर्नुहोस् है, फेरि 2 मार्क्स गोटाको तीनटा अनि 3 मार्क्स गोटाको दुईटा गरेर जम्मा 12 मार्क्सको प्रश्न आउँछ। र त्यसरी नै अब निबन्ध सङ्ग्रहको कुरा गर्नुपर्दा निबन्ध सङ्ग्रहबाट तपाईले दुईवटा निबन्ध पढ्नु भएको छ। हाय हाय अङ्ग्रेजी लक्ष्मीप्रसाद देवकोटाको र हाम्रो राष्ट्रिय चाड र सयपत्री फुल अथवा विष्णु राम राईको। र यो दुईवटा निबन्धबाट पनि तपाईले दुई खालकै प्रश्न पाउनुहुन्छ। 2 मार्क्स गोटाको प्रश्न दुईवटा पाउनुहुन्छ, गर्दा 4 मार्क्स भयो। अनि 4 मार्क्स गोटाको प्रश्न एउटा पाउनुहुन्छ, यो 4 मार्क्स गयो, 4 र 4 भनेको जम्मा 8 मार्क्सको प्रश्न यहाँबाट आउँछ निबन्ध सङ्ग्रहबाट। त्यस्तै नाटकको कुरा गर्नुपर्दा नाटक सङ्ग्रह भनेर तपाईसँग पुस्तक छ, त्यसबाट नाटक साधारण परिचय भन्ने तपाईले पढेको हुनुपर्छ अनि बन्दिनी भन्ने एकाङ्की नाटक पढेको हुनुपर्छ इन्द्रमणि दनालको। यहाँबाट पनि तपाईलाई दुई खालकै प्रश्न आउँछ। 2 मार्क्स गोटाको एउटा आउँछ, 3 मार्क्स गोटाको दुईटा आउँछ। त्यसो गर्दा जम्मा 8 मार्क्स बराबरको तपाईको नाटकबाट आउँछ। अनि प्रतिभा परिचय तपाईले पढ्नु भएको छ, त्यसमा पनि लेखनाथ पौडेल, बालकृष्ण सम र पारिजात यी तीनजना साहित्यकारहरूको विषयमा 3 मार्क्स गोटाको 2 मार्क्स गोटाको प्रश्न आउँछ तीनवटा, 2 मार्क्स गोटाको प्रश्न तीनवटा प्रश्न तपाईले त्यहाँबाट गर्नुपर्ने हुन्छ। विशेष गरेर यो प्रतिभा परिचयमा लेखकको जन्मेको ठाउँ, बाबुआमाको नाम, उनका कृतिहरू, उनीहरूले पाएका पुरस्कारहरू, उनीहरूको योगदान विषयमा तपाईले राम्ररी पढ्नुपर्ने हुन्छ। र यस्तै प्रकारले अब नेपाली साहित्यको ऐतिहासिक परिचय भन्ने पुस्तक पढ्नु भएको छ र नेपाली साहित्यको ऐतिहासिक परिचय भन्नेमा दुईवटा पाठ पढ्नु भएको छ, एउटा नेपाली भाषाको परिचय र अर्को नेपाली उपन्यास। र यो नेपाली भाषाको परिचय र नेपाली उपन्यासबाट पनि तपाईले 2 मार्क्स गोटाको प्रश्न पाउनुहुन्छ। 2 मार्क्स गोटाको तीनवटा प्रश्न, 2 मार्क्स गोटाको तीनवटा प्रश्न, 2 3 6, 6 मार्क्स बराबरको तपाईले यहाँबाट लेख्नुपर्ने हुन्छ भने अब लेखन एवं रचनामा त पूर्वोत्तर नेपाली व्याकरणलाई आधार गरेर निबन्ध लेखन र पत्र लेखन 5-5 मार्क्स गोटाको आउँछ। निबन्ध 5 मार्क्सको अनि पत्र 5 मार्क्सको। निबन्ध लेख्दाखेरि तपाईले ख्याल गर्नुपर्ने कुरा भनेको भूमिका पहिला, त्यस पछाडि विभिन्न प्याराग्राफमा त्यस विषयको कुरा लेख्नुहुन्छ अनि अन्तमा उपसंहार लेख्नुहुन्छ। यसरी विभिन्न प्याराग्राफमा निबन्ध लेख्नुहुन्छ। 5 मार्क्सको भनेको कमसेकम तपाईले 150 शब्द जतिको लेख्नु पर्यो। अनि पत्र लेखनमा तपाईले दुई खालको पत्र पाउनुहुन्छ, एउटा निवेदन पत्र र अर्को चाहिँ व्यक्तिगत पत्र, र दुईटामा तपाईले एउटा गर्नुपर्ने हुन्छ। एउटा गर्दाखेरि बस त्यसको जुन फर्मेट छ राम्ररी फलो गरेर तपाईले गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईलाई याद भएकै कुरा हो, स्कुलमा आन्तरिक मूल्याङ्कनमा अथवा इन्टरनल एसेसमेन्टमा तपाईले 20 अङ्क बराबरको मार्क्स स्कुलकै माध्यमबाट तपाईको बोर्डमा गइसकेको छ, अथवा भनौँ यो 20 अङ्कमा तपाईले आफ्ना क्लास एक्टिभिटिजहरू, प्रोजेक्ट वर्कहरू गर्नुभएको छ, त्यही प्रकारले अङ्क पाउनुभएको छ र यसरी जोड्दाखेरि जम्मा तपाईको 100 मार्क्स बराबरको यो पाठ्यक्रम भयो। यो तपाईलाई मैले अहिले नेपाली कक्षा 12 को सीबीएसई को पाठ्यक्रमको कुरा गरेँ। अब लगत्तै पछि तपाईलाई अर्को एउटा भिडियो नेपाली विषयको स्याम्पल क्वेसन पेपरको दिनेछु। यसरी तपाईलाई मैले अहिले कक्षा 12 को नेपाली पाठ्यक्रम विषयमा चर्चा गरेँ र यो पाठ्यक्रम राम्ररी तपाईले बुझेर यही अनुसारले पढ्नुपर्नेछ र यो पाठ्यक्रम अथवा सिलेबस तपाईले सीबीएसई को वेबसाइटमा सोधै गरेर डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। सबैलाई धेरै धेरै शुभकामना।